ममता हराएपछि उनको श्रीमान र प्रहरी बीच भएको कुराकानीको भिडियो सार्वजनिक। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। अमेरिकामा बस्दै आएकी नेपाली नर्स ममता काफ्ले बेपत्ता तथा हत्या प्रकरण सुल्झिएको छैन। हालै मात्र ममताको श्रीमान नरेश भट्टले ममताको शवका टुक्राहरू आसपासका कैयौँ स्थानमा फालेको सरकारी वकिलहरूले बताउँदै आएका थिए। यसैबीच अधिकारीहरू ममताको सोधीखोजी गर्दै मनसास पार्क स्थित उनको घरमा गएको समयमा नरेशसँग भएको अन्तर्क्रियाको भिडियो सार्वजनिक भएको छ। नरेशमाथि ममताको शव लुकाएको अभियोग लगाइएको छ, तर अहिलेसम्म प्रहरी र अभियोजनकर्ताहरूले ममताको शव फेला पार्न सकेका छैनन्। नरेशका वकिलले आगामी शुक्रबार अदालतमा हुने पेशीमा आफ्नो क्लाइन्टको नाममा जारी पक्राउ पुर्जी र उनलाई पक्राउ गर्ने क्रममा देखाइएको प्रमाणहरू खारेज गर्नुपर्ने तर्क पेश गर्नेवाला छन्। नरेशको नाममा पक्राउ पुर्जी जारी गराउन म्याजिस्ट्रेटलाई मनाउन गलत सूचना प्रयोग गरेको भनेर प्रतिवादीका वरिष्ठ सहायक वकिल सालेब बेन अब्राहमले भनेका छन्। उनले अगस्त 2 मा मनसास पार्कका प्रहरी अधिकारीहरू भट्ट दम्पतिको घरमा आउँदाको क्यामेरा भिडियो रेकर्डलाई पनि उद्धृत गरेका छन्। ममता काम गर्ने UVA Health Prince William Medical सेन्टरले उनी काममा नआएको भन्दै चिन्ता गरेपछि अधिकारीहरू उनको घरमा पुगेका थिए। नरेशले श्रीमती हराएको भनेर उजुरी दिन नमानेपछि उनलाई समातिएको प्रतिवादी वकिलले अघिल्ला दुई सुनवाईमा तर्क दिएका थिए। 14 मिनेटको सो भिडियोमा अधिकारीहरूले हामी ममता काफ्लेलाई खोजिरहेका छौँ भन्छन्। उक्त भिडियोमा नरेश आफ्नो नाबालिग छोरीलाई बोकिरहेको अवस्थामा देखिन्छन्। हो, मङ्गलबार होइन बुधबार उनी गइन्। आफू न्युयोर्क वा टेक्सास जान्छु भनेर भनेकी थिइन्। उनीसँग एउटा फोन पनि थियो, तर फोन फुटाइन् अनि गइन्, नरेशले भनेको सुनिन्छ। त्यसपछि अधिकारीहरूले नरेशलाई उनी किन गइन् भनेर सोध्छन्। यसको जवाफमा नरेशले आफूहरू अलग्गिन थालेको अनि आफूले घर बेच्न खोजेकाले निरीक्षकहरू आउन लागेको बताउँछन्। उनी यसरी हराएको यो पहिलो पटक होइन, उनी फर्केर आउँछिन्, नरेशले भन्छन्। निरीक्षणका क्रममा अधिकारीहरूले कयौं पटक श्रीमती आएपछि आफूहरूलाई सम्पर्क गर्न भन्छन्। नरेशलाई समात्ने पक्राउ पुर्जी जारी गराई पाउँ पेश गरिएको अन्य प्रमाणमा अगस्त 5 को फलोअप टेक्स्ट म्यासेज थियो। त्यसमा उनले अधिकारीहरूलाई श्रीमती फर्किएर नआएको, उनीसँग सम्पर्क नभएको बताउँछन्। त्यसपछि अधिकारीले ठिक छ सर, अपडेटका लागि धन्यवाद, तपाईँले उनलाई खोज्न सम्भव भएसम्मका उपायहरू प्रयोग गरिसक्नु भएको छ र उनी हराएको हुन् भन्ने लाग्छ भने 911मा फोन गर्नुहोस् भन्ने जवाफ म्यासेजमा आउँदछ। ममताले जुलाई 29मा आफ्नी आमासँग भिडियोमा कुराकानी गरेकी थिइन्। त्यसको भोलिपल्ट नरेशले छोरीलाई बेबीसिटरको अपार्टमेन्टमा पुर्याइदिन्छन्। केही बेरपछि उनी प्लास्टिक र फोहोर राख्ने कैयौँ झोलाका साथमा बेबीसिटरको अपार्टमेन्ट भवन बाहिर क्यामेरामा देखिन्छन्। सोही साँझ उनले फोहोर राख्ने कालो ठुलो झोलाको प्याक किनेको बताइएको छ। जुलाई 31 को बिहान 31मा फर्स्ट चर्चमा आफ्नो टेस्ला कारबाट नरेशले फोहोरको झोला झिकेर फोहोर फ्याँक्ने ठाउँमा फ्याँकेको भिडियोमा देखिएको छ। टेस्लाको रेकर्डले सो समय उनी त्यहाँ भएको देखाए पनि उनको मोबाइल भने डिएक्टिभ भएको थियो। सायद उनले साथमा मोबाइल लगेका थिएनन् कि। नरेशको घरमा बिहान प्राय 3 देखि 4 ग्यालन मात्र पानी खपत हुने गरेको थियो, तर त्यही दिन बिहान नरेशको घरमा 150 ग्यालन भन्दा धेरै पानी खर्च भएको देखिएको सरकारी वकिलहरूको भनाइ छ। मङ्गलबारको पूर्वपक्षीय सुनवाईमा अदालतमा न्यायाधीशको साथमा नरेश भट्ट र उनका वकिल मात्रै थिए। सुनवाईपछि नरेशका वकिलले भित्र के भयो अनि गोप्य सुनवाईका लागि कसले अनुरोध गरेको हो भन्ने बारे केही पनि बताएनन्। सरकारी वकिल, प्रतिवादीका वकिल र नरेश शुक्रबार बिहान पुनः अदालतमा उपस्थित हुनेछन्। यसमा नरेशका वकिलले उनी विरुद्ध जारी भएको पक्राउ पुर्जी रद्द गर्नुपर्ने तर्कहरू पेश गर्नेछन्। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।